दर्शकवृन्द नमस्कार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा हामी केन्द्रित रहेर बहस गर्नेछौँ। कार्यक्रममा म उपस्थित भएको छु भरत लामिछाने। त्यसका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य तेज कुमार कुरुमाङलाई निम्ताएका छौँ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ उज्यालो नेपाल पार्टीका उपाध्यक्ष हुनुहुन्छ जितराम तामाङ। दुवैजना अतिथिहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हजुर, हरेक दिन अहिले विभिन्न पार्टीका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवारहरू जनताका सामु अहिले मत माग्न घर दैलो पुगिरहेको अवस्था छ। यतिखेर नेताहरूलाई भ्याइ नभएछ, मतदातालाई पनि नेताहरूको कुराहरू सुन्नको लागि अहिले भ्याइ नभएको स्थिति छ। के हुन्छ त अब निर्वाचनमा कस्ता कस्ता प्रतिबद्धता लिएर नेताहरू अहिले जनताका घर दैलोमा पुगिरहेका छन् त? आज हामी दुईजना उम्मेदवारमा यस विषयमा कुराकानी गर्नेछौँ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ जितराम तामाङ, उहाँ उज्यालो पार्टी नेपालका उम्मेदवार हुनुहुन्छ भने अर्को हुनुहुन्छ तेज कुमार कुरुमाङ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँ पाँचथर निर्वाचन क्षेत्रका उम्मेदवार हुनुहुन्छ। अब उहाँहरूको चुनावी प्रतिज्ञा कस्तो अवस्था छ त? आम मतदातालाई उहाँहरूले भोट माग्न जाँदाखेरि अब उहाँहरूले मतदातालाई कस्तो खालको चाहिँ चुनावी प्रतिज्ञा दिनुहुन्छ त? त्यो विषयमा आज हामी कुराकानी गर्छौँ। कार्यक्रम प्रारम्भ गरौँ। आज हामी तेज कुमार कुरुवाङबाट, उहाँ राप्रपाका नेता हुनुहुन्छ र पाँचथर निर्वाचन क्षेत्रबाट उम्मेदवार दिनुभएको छ। यहाँले अब आफ्नो पार्टीको आइडियोलोजी, पोलिटिकल आइडियोलोजी पार्टीको के हो त बताइदिनुहोस् त।
राप्रपा पार्टीको पोलिटिकल आइडियोलोजी सायद नेपाली जनताले, पाँचथर जिल्लाले मात्रै नभएर नेपाली जनताले जुन समय यो देशमा दलीय सिस्टमको के अरे सिस्टम आयो त्यो बेलादेखिको राप्रपा पार्टी हो। पार्टी कुनै समय तलमाथि भए होला, तर म त्यो 46-48 भन्दा पछाडि पछि आएर 62-63 को परिवर्तन पछाडि चाहिँ राप्रपा अथवा राप्रपा नेपाल, त्यो बेलाको राप्रपा नेपाल जन्मियो। जुन अहिलेको व्यवस्था, अहिलेको गणतान्त्रिक व्यवस्था, जुन व्यवस्थाको विकल्पमा यो व्यवस्था चाहिँ गणतन्त्र चाहिँ यो देशले धान्न सक्दैन। यो देशमा यो विकसित मुलुक दुईटा देश चाइना र इन्डियाको बिचमा रहेको सानो मुलुकले गणतन्त्र धान्न सक्दैन र गणतन्त्रको विकल्पमा जन्मिएको राप्रपा पार्टी नेपालको जनतालाई बुझाउनु पर्छ जस्तो लाग्दैन। र फरक यति हो, गणतन्त्रवादीमा फरक मत राख्ने पार्टी राप्रपा पार्टी मात्रै हो।
हामी जितराम सरसँग जाउँ। जसरी अब तपाईँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा त्यहाँ चाहिँ एउटा प्रतिस्पर्धाको रूपमा एउटा उम्मेदवार तयार हुनुभएको छ। उज्यालो नेपाल पार्टी कुलमान घिसिङले नेतृत्व गर्नुभएको छ, त्यो नामै काफी छ। अब तपाईँको त्यो पार्टीको नाम त त्यो हो, तपाईँको पोलिटिकल आइडियोलोजी के हो वास्तवमा?
उज्यालो नेपाल पार्टी यो जेनजी आन्दोलनको आलोकमा जन्मेको पार्टी हो। यसको मुख्य राजनीतिक दर्शन भनेको चाहिँ बहुलवादमा आधारित लोकतान्त्रिक राज्य स्थापना गर्ने र उदार अर्थतन्त्र मार्फत देशमा समृद्धि ल्याउने, र अर्को कुरा भनेको चाहिँ समावेशी र समाजवादमुखी अर्थतन्त्र मार्फत मुलुकको अर्थतन्त्रलाई दिगो, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउने, सुशासन, सामाजिक न्याय र समृद्धि स्थापना गरेर समृद्धि ल्याउने, यो हाम्रो पार्टीको मुख्य राजनीतिक दर्शन हो। र यो पार्टीले बहुसांस्कृतिकतावाद र राष्ट्रिय एकतालाई पनि जोड दिन्छ। यो पार्टीको नामै उज्यालो छ। यसले चाहिँ समग्र नेपालको अर्थतन्त्र, नेपालको सुशासनको उज्यालो, अर्थतन्त्रको उज्यालो, यो नेपालमा अहिले सर्भिस सेवा प्रवाहमा जे ढिला सुस्ती छ, जुन खालको समस्या छ, त्यसलाई सुधार गर्ने र त्यसमा उज्यालो ल्याउने र समग्र नेपाली जनताको मुहारलाई उज्यालो ल्याउने भनेर हामी सुरु गरेको पार्टी हो। यसको मुख्य कुरा भनेको चाहिँ आर्थिक समृद्धि, सुशासन र सामाजिक न्याय स्थापना गर्ने नै हो।
तेजकुमार सर, जसरी तपाईँ पाँच थरका मतदाता समक्ष पुग्दा नि तपाईँले त्यहाँ भोट माग्न जाँदाखेरि मतदातालाई मैले चुनाव जितेँ भने म मतदातालाई के के कुरा दिन्छु भन्ने चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ?
पाँचथर जिल्लाका मतदाता मेरो जिल्लावासी साथीहरूलाई अर्थात् मतदाता मेरो जिल्लावासीहरूलाई म के निवेदन गर्छु भने, यो जुन अहिलेसम्मको व्यवस्था जुन यो भर्खरैको अब अहिले हाम्रो उज्यालो पार्टीका नेताज्यूले जुन भन्नुभयो, जेनजीको आन्दोलन पछाडि उहाँहरूको पार्टी जन्मिया छ। यो जेनजीले भन्दै गरेको सुशासन र भ्रष्टाचार यो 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 अत्याधिक भएर गयो र यो व्यवस्था नै यो के अरे ठिक छैन र यो व्यवस्था चेन्ज गर्नुपर्छ र व्यवस्थाको कारणले नै अब गाउँ गाउँमा जिल्लाहरूमा गरिब जनता र धनीहरूको खाडल दूरी बढेर गएको छ र गाउँमा दुर्गम ठाउँहरूमा बस्तीहरू के अरे बाटो पुगेको छ तर त्यहाँ बस्ती छैन, बस्तीहरू दिनानुदिन त्यहाँबाट विस्थापित भइरहेको अवस्था छ र बाटो स्कुलहरू त देखिए तापनि त्यहाँ सही ढङ्गले त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको विभिन्न सुविधाहरू र राज्यले दिनु नसकेको अवस्था, व्यवस्था त्यही खालको व्यवस्था भएको अवस्था र त्यति मात्र नभएर राजनीति चाहिँ एउटा पेसाको रूपमा राजनीतिमा हिजो चाहिँ अब के अरे पेसागत रूपमा कमाउ अभियानको रूपमा राजनीति गएको कारणले देशमा पाँचथर जिल्लाका कुना कन्दरामा रहेका मतदाताहरू सामु हामी के भन्छौँ भने, मैले के भनेर भोट माग्छु भने व्यवस्था ठिक छैन। व्यवस्था ठिक नभएपछि यहाँको अवस्था चेन्ज हुन सक्दैन र जुन बाटो नै गन्तव्य नै ठिक नभएपछि तपाईँले जस्तो राम्रो सवार चलाए पनि, जस्तो राम्रो प्रयोग गरे पनि, जति राम्रो ड्राइभर राखे पनि त्यसले गन्तव्यमा पुर्याउँदैन भन्ने कुरामा चाहिँ हामीले जागरुक गराउने हो। र सांसद अथवा केन्द्रीय प्रतिनिधिको काम कर्तव्य नै देशको नीति नियमलाई सही ढङ्गले बनाउन सकेन र देशको नीति नियम राम्रो भएन भने देश सही ट्र्याकमा जान सक्दैन भन्ने कुरा नै जानकारी दिने र त्यहाँ भएका जनता र असुविधा अथवा त्यहाँबाट के अरे विस्थापित हुनुपर्ने कारणहरू आदि इत्यादिहरूको त्यहीँको जनतासँग छलफल गरेर र यहाँ के अरे यहाँको आवश्यकतालाई परिपूर्तिको लागि त्यहाँ भेटेर घर दैलो कार्यक्रममै उहाँहरूसँग कुरा गरेर र हामीले दिन सक्ने र नीति नियम नै ठिक छैन भनेर नीति नियम चेन्ज गर्ने जुन ठाउँ हो, सदन हो, त्यो सदनमा चाहिँ मलाई पठाउनुपर्छ भनेर मैले उहाँहरूलाई निवेदन गर्ने हो।
जितराम सर, अब तपाईँ भक्तपुर एउटा काठमाडौँ उपत्यकाको जिल्ला, अब राजधानीसँग 10 किलोमिटर, काठमाडौँबाट 10 किलोमिटर, अब सुविधा सम्पन्न पनि छ। त त्यहाँ तपाईँ मतदातासँग जाँदाखेरि मतदाताका समस्याहरू के के रहेछन्?
म भक्तपुर क्षेत्र नम्बर 2 मा उम्मेदवार भएर आएको छु। मेरो उम्मेदवार समग्र उम्मेदवारको लागि म उम्मेदवार होइन, एउटा सांसदको लागि मात्र उम्मेदवार होइन। म भक्तपुरी जनताको आवाज, सपना र भविष्यको प्रतिनिधि भएर अगाडि बढ्ने उद्देश्यका साथ आएको छु। भक्तपुर सहर भनेको ऐतिहासिक सहर पनि हो, प्राचीन सहर हो, सांस्कृतिक धार्मिक हिसाबले चाहिँ सम्पन्न सहर पनि हो। तर यो ऐतिहासिक धरोहर मात्र होइन, धेरै सम्भावनाले भरिपूर्ण सहर पनि हो। त्यो सम्भावनाले उजागर गर्ने एउटा व्यक्ति जनप्रतिनिधि आवश्यक छ। त्यो क्षेत्रले त्यो आवश्यकतालाई पुरा गर्ने गरी म त्यहाँ उभिएको छु। भक्तपुर म स्थायी रूपमा त्यहाँ भक्तपुर बस्दै आएको छु। भक्तपुर ग्रामीण बस्ती, त्यहाँ जनता, त्यहाँको समस्या, सम्भावना र त्यहाँको हरेक जनताको पिर मर्कासँग जोडेको छु। लामो समयसम्म भक्तपुर बस्दै आइरहेको पनि छु। र भक्तपुरमा मुख्य कुरा भनेको त्यहाँको समृद्धिको कुरा छ, संरक्षण पनि गर्नुपर्छ, संरक्षणसँगै समृद्धि पनि ल्याउनु पर्नेछ। त्यहाँको भविष्यको सम्भावनाले उजागर गर्नुपर्नेछ। त्यहाँ भएका जुन पुरानो जुन खालको हस्तकला छ, त्यहाँको पेसा छ, व्यवसाय छ, प्राचीन खालको ऐतिहासिक कुराहरू छ, त्यसलाई बाहिर ल्याउने र आर्थिक समृद्धि पनि ल्याउने छ। र अर्को कुरा चाहिँ भनेको चाहिँ भक्तपुर पर्यटनले पनि एक पर्यटनको क्षेत्र पनि अथाह सम्भावना भएको क्षेत्र हो। यहाँ धार्मिक पर्यटन छ, ऐतिहासिकता त छँदैछ, सांस्कृतिक पर्यटन छँदैछ। यो दृश्यावलोकन हिसाबले पनि एकदम राम्रो छ। यहाँ सूर्यविनायकको जङ्गल छ, त्यससँगै सँगै पुरानो प्राचीन सहर त छँदैछ। त्यो सबै कुरालाई चाहिँ समृद्धिसँग जोड्नुपर्छ, युवाहरूको रोजगारसँग जोड्नुपर्नेछ, उद्यमशीलतासँग जोड्नुपर्नेछ, कृषिमा आत्मनिर्भर बन्नुपर्ने अवस्था छ। यहाँ चाहिँ तरकारी खेती हुने ठाउँ पनि छ, कृषि अर्थतन्त्रलाई पनि हामीले सँगै लानुपर्ने छ भने मुख्य र त्यहाँको चाहिँ होमस्टे, स्थानीय ज्ञान, सिप र कुरा पनि छ। त्यहाँ चाहिँ उद्यमशीलताको कुरा र अर्को र IT क्षेत्रलाई पनि विकास गर्न सकिन्छ र इनोभेसन केन्द्र, अनुसन्धान केन्द्र पनि त्यहाँ बनाउन सक्छौँ। यति धेरै सम्भावना छ। अर्को चाहिँ यो व्यवस्थित सहर पनि बनाउनु पर्नेछ, वातावरण मैत्री सहर बनाउनु पर्नेछ, स्मार्ट सहर मात्र पनि बनाउनु पर्नेछ। तपाईँको विकास भनेको कङ्क्रिट मात्र होइन नि त, व्यवस्थित, वातावरण मैत्री र सुरक्षित सहर पनि हो। त्यो कुराले पनि हामीले सँगसँगै लानुपर्नेछ। मुख्य कुरा भनेको आर्थिक समृद्धि नै हो, त्यहाँको जीवनस्तर सुधार गर्नुपर्ने हो र त्यो सम्भावनाले बाहिर ल्याउने हो र भक्तपुरलाई संसार सामु चिनाउने पनि कुरा छ। र अर्को सबैभन्दा सांसदको काम भनेको त विकास निर्माणसँग मात्र जोडेको हुँदैन, जनमैत्री कानुन निर्माण गर्ने, सांसदमा गएर भक्तपुरे जनताको आवाजलाई स्थापित गर्ने र नेपालमा जे जति चाहिँ जनता जनविरोधी, विकास विरोधी कामलाई ढिलासुस्ती गर्ने खालको कानुनहरू छ, त्यो कानुन संशोधन गर्ने र अर्को कुरा जनमैत्री कानुन स्थापना गर्ने, नागरिकको अधिकार स्थापित गर्ने खालको कानुन बनाउने कुरा पनि हाम्रो भूमिकाभित्र पर्छ।
अब तपाईँ भोट माग्न त्यहाँ जाँदाखेरि नि अब मतदाताको चाहिँ भनाइ के पाउनुभयो, जस्तो उहाँहरूले के डिमान्ड गर्नुभएको छ, मतदाताले के के चाहियो भन्ने भन्छ?
हामी अहिले मुख्य कुरा भनेको चाहिँ युवाहरूमा एकदम चरम निराशा छ, त्यसलाई आशामा बदल्नु पर्नेछ। बेरोजगार समस्याले आक्रान्त छ, त्यसलाई बेरोजगार समस्याको अन्त्य गर्नु छ, रोजगार सिर्जना गर्नुपर्नेछ, उद्यमशीलता प्रवर्धन गर्नुपर्नेछ। मुख्य कुरा त्यो हो। त्यसबाहेक पनि भौतिक पूर्वाधारको क्षेत्रमा पनि हामीले धेरै काम गर्नुपर्नेछ। खानेपानी सरसफाइको क्षेत्रमा पनि अझै बढी काम गर्नुपर्नेछ, खानेपानीको कुराहरू पनि छँदैछ। र त्यो त्यहाँको पर्यटनीय सम्भावनालाई पर्यटन पूर्वाधार विकास गर्नुपर्नेछ, त्यो प्रविधि मैत्री विकास पनि गर्नुपर्नेछ, आधुनिकतातिर पनि जोड्नुपर्छ। त्यहाँको स्थानीय बजार, स्थानीय श्रम, स्थानीय सिपलाई चाहिँ आधुनिकीकरण जोड्दै बजार व्यवस्थापन गर्ने र त्यहाँको बजारलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्ने, सबै स्थानीय स्रोत साधनले बढीभन्दा बढी उपयोग गर्नुपर्ने स्थिति पनि छ। त्यसैले भक्तपुर चाहिँ यति राम्रो सम्भावना भएको ठाउँ छ, त्यो कुरा चाहिँ म नजिकबाट बुझेको छु र त्यसलाई चाहिँ अगाडि ल्याउने गरी हाम्रो पार्टी पनि अगाडि बढ्छ र त्यहाँको समग्र भक्तपुरवासीको मुहारमा उज्यालो ल्याउने गरी उज्यालो पार्टी आएको छ, हामी अगाडि बढ्छौँ।
तेजकुमार सर, एउटा काठमाडौँ देशको राजधानी, त्योबाट दूरदराजमा रहेको पाँचथरको कुरा गरौँ। त्यो पाँचथरमा त्यहाँ के के मानिसहरूले कस्तो खालको दुःख बेहोर्नु पर्ने रहेछ आम मानिसहरूलाई, स्वास्थ्यमा, शिक्षामा, के कस्तो, रोजगारीको त झन् अब त्यो परको कुरा भयो होला, कस्तो रहेछ समस्या त्यहाँ?
पाँचथर जिल्लाको अधिकांश ठाउँहरूमा बस्तीहरू, पुरानो बस्तीहरू विस्थापित हुने अवस्था छ। यो राज्यले, अघि पनि मैले भने, राज्यले त्यहाँको जनतालाई सम्बोधन गरेको छैन कि अब हाम्रो पेसाको हिसाबले, रोजगारको हिसाबले यो मुलुकमा पहिलो कृषि हो। कृषिमा कृषकहरूलाई, त्यहाँको कृषकहरूलाई कसरी सुरक्षित गर्ने, कृषि उत्पादन अर्थात् उहाँहरूले उत्पादन गरेको वस्तुलाई कसरी त्यसलाई के अरे संरक्षित र सुरक्षित र उहाँहरूको सुरक्षित मूल्य दिने आदि नीति नियम, स्थानीय नीति नियमहरू छैन, देशको उसमै छैन र कृषि अनुदानको नामहरू पनि हराएर गएको छ। र अहिले साँच्चै भन्यो भने जनतालाई यो व्यवस्था, मैले व्यवस्था, यो पार्टीले यो व्यवस्था ठिक छैन भनेर नै उभिएको पार्टी भएकोले यो व्यवस्थामा सर्वसाधारण नागरिकको लागि यो व्यवस्था उपयुक्त छैन। त्यसले गर्दाखेरि पहाडका अधिकांश, पाँचथर जिल्ला मात्रै नभएर पहाडका अधिकांश बस्तीहरू, अधिकांश के अरे जङ्गल भएर अर्थात् कृषकहरू फाटाफुटा भएका कृषकहरूलाई पनि जङ्गली जनावरले उहाँहरूलाई विस्थापित भएको अवस्था पारेको अवस्था हो। त्यो अवस्थालाई पनि नजर गरिएको छैन। र यो व्यवस्था आइकन के मात्रै विकास भएको छ भने पार्टीको सङ्गठन बनाउने, पार्टीको कार्यकर्ता बनाउने र सङ्गठित भएर आफूले वार्ड तहदेखि लिएर केन्द्र लेभलसम्म आफूले के अरे त्यसमा के अरे पेसागत हिसाबले अर्थात् भत्ता खाएर, राजनीतिक भत्ता खाएर त्यसमा योजना ल्याएर त्यहाँको गुजारा चल्ने व्यवसाय नै राजनीति हुन थालेकोले गर्दाखेरि यसको विरुद्धमा पाँचथरे जनतालाई म चाहिँ के निवेदन गर्छु भने अब यो व्यवस्थाले गरिबको अवस्था चेन्ज गर्न सक्दैन र राप्रपा पार्टी यो भन्छ यो व्यवस्था ठिक छैन र गरिबहरूकोमा डाइरेक्ट पुग्ने सुविधा के अरे अनुदान, कृषि अनुदान र विभिन्न सुविधाहरू चाहिँ गरिबलाई सम्बोधन गर्ने के अरे राज्यले ऋण लिनुपर्छ। यहाँ के अरे ठुल्ठुला के अरे योजना अथवा ठुल्ठुला के अरे धनीहरूको लागि सुविधायुक्त महल अथवा विभिन्न सुविधाको लागि मात्रै राज्यले ऋण लिनुहुन्न। र सबैभन्दा पहिले म के निवेदन गर्छु भने यो देशले भर्खरैदेखिको देशको जुन आर्थिक अवस्था, देश चलाउनको लागि बजेट भाषणमा चाहिँ अब 19 अरब 19 खरब के अरे 19 अरबको बजेट ल्याउने अथवा ऋण अहिलेसम्मको ऋण 28 खरब ऋण चाहिँ नेपाली जनतालाई एउटा सामान्य गुजारा चलाउने मान्छेको प्रत्येक नागरिकको टाउकोमा लाख रुपियाँ ऋण पुगिसकेको छ र जो महलवाला सुविधायुक्त बस्ने नागरिकको पनि त्यही ऋण छ। त्यसले गर्दाखेरि यहाँ कहाँ के भइरहेछ भने जुन लेभलमा माथिल्लो लेभलमा चाहिँ सुविधाहरू राज्यले दिएका सुविधाहरू उपभोग भएको छ, तल्लो लेभलमा चाहिँ ऋण मात्रै बढेर गएको छ, उहाँले सुविधा पाउनु भएको छैन। त्यसले गर्दाखेरि म के भन्छु भने म अघि पनि भने राप्रपा पार्टीका अधिकांश म लगायत देशभरिका राप्रपा पार्टीका के अरे प्रतिनिधिहरूलाई भोट दिनुभयो भने यो व्यवस्था गरिबहरूको लागि, गरिबहरू धनी, गरिबहरू गरिब रहिरह्यो भने देश कहिले पनि बन्दैन र गरिब र धनीहरूको दूरी।
यहाँको निर्वाचन क्षेत्रको चाहिँ अलिकति कुरा गर्नु बढी चाहिँ
मेरो निर्वाचन क्षेत्रको कुरा अघि पनि भने, म मेरो निर्वाचन क्षेत्रको कुरा मेरो
यहाँ मानिलिउँ तेजकुमार सर, मानिलिउँ यहाँ चाहिँलाई पाँच थरका जनताले भोलि प्रतिनिधि सभाको निर्वाचनमा मतदान गरे, यहाँलाई विजय बनाए, चुनाव जित्नुभयो भने तपाईँको कमिटमेन्ट के हुनसक्छ?
उत्तरमा उता हजुर,
पाँच थरका मतदातालाई तपाईँले के गर्ने एउटा कमिटमेन्ट, प्रतिज्ञा के गर्नुहुन्छ?
म पाँचथरको जनतालाई पाँचथर जिल्लाबाट जति जे अहिलेसम्म रहनु भएको छ अथवा त्यहाँ छोडेर जानुभएको छ, गाउँ छोडेर, जिल्ला छोडेर अथवा आफ्नो ठाउँ छोडेर जाने बाध्य भएको छ, त्यो बाध्यलाई निराकरण गरेर पाँचथर जिल्लामै फर्केर बस्न सक्ने र जीवन गुजारा गर्न सक्ने स्वास्थ्य, शिक्षा, बाटोघाटो र के अरे सुविधा, सबै सुविधाहरू चाहिँ जिल्लामै आफ्नो जन्मेको जिल्ला, आफ्नो हुर्केको जिल्लामै उपभोग गर्न सक्ने व्यवस्था अथवा त्यो सक्ने क्षमता चाहिँ के अरे नीति नियमहरू ल्याएर पाँचथर जिल्लालाई मात्रै नभएर सिङ्गो देशलाई चाहिँ अब सिङ्गो देशमा ठाउँ ठाउँमा चाहिँ अब यो जुन के अरे बसाइँ सराइको अत्यधिक छ त्यसलाई निराकरण गर्ने नीति नियम ल्याएर पहिलो कुरा त पाँचथर जिल्लालाई नै चाहिँ एउटा नमुना जिल्लाको रूपमा कि गरिबहरूको उन्मूलन गर्ने, शिक्षामा साक्षरता मात्रै नभएर शिक्षित जिल्ला बनाउने र त्यहाँ त्यो जिल्लामा त्यो जिल्लाका स्वास्थ्य, शिक्षा देखि लिएर रोजगारी सबै चाहिँ जिल्लाभित्रै अथवा त्यसमा विभिन्न के अरे अभियानहरू लिएर, जस्तै मैले अघि कृषिकै कुरा गरेँ, अब अरू अरू अब के अरे त्यहाँ के अरे हाइड्रोका कुराहरू छ रोजगारीको लागि, अथवा सोलर हाइड्रोको प्रचुर सम्भावनाहरू छ। यी विभिन्न उद्योग र के अरे खेती र यहाँको हाम्रो त्यहाँको पर्यटन क्षेत्र अथवा त्यहाँको संस्कृति, लिम्बुवानहरूको आफ्नो संस्कृति, के अरे लिम्बूहरूको, अब तामाङ गुरुङ विभिन्न जनजातिहरूको आफ्नो संस्कार संस्कृतिबाट आकर्षण गराएर पर्यटनलाई आकर्षित गराउने यी विभिन्न कुराहरूबाट पाँचथर जिल्लाका जनतालाई आफ्नै जिल्ला, आफ्नै ठाउँ, आफ्नै गाउँ फर्कौँ फर्कौँ लाग्ने, बसौँ बसौँ लाग्ने बनाउने प्रतिबद्धता पाँचथरे जिल्लामा म यो निवेदन गर्दछु।
अब जितराम सर, जस्तो अब पार्टीको कुरा हामी पछि गरौँला, अहिले भक्तपुरकै कुरा गरौँ, तपाईँकै निर्वाचन क्षेत्र गरौँ। तपाईँलाई त्यहाँका मतदाताले चुनावमा विजय गराए, अब यसअघि काङ्ग्रेसका त्यहाँ नेतालाई विजय गराएको थियो, यो पटक मानिलिउँ उज्यालो नेपाल पार्टीलाई तपाईँ नेतालाई विजय बनायो भने तपाईँ के गर्नुहुन्छ त्यहाँ?
म धेरै लामो सपना त बाँड्न चाहन्न। म जनप्रतिनिधि भनेको मालिक होइन, जनताको सेवक हो भन्ने कुरालाई स्थापित गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरा भक्तपुरलाई संस्कृतिमा गर्व गर्ने र अर्को कुरा चाहिँ विकासमा उदाहरणीय र सम्भावनाले भरिपूर्ण र अर्को कुरा चाहिँ नेपालको मात्र होइन विश्वभरिका मानिसहरूको आकर्षणको केन्द्र भक्तपुर बनाउने कुरामा म प्रतिबद्धता जाहेर गर्छु र भक्तपुरलाई नेपाल र संसारभरि नै विकासको लागि उदाहरणीय क्षेत्र हो भन्ने कुरालाई स्थापित गर्ने र त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, त्यसलाई सम्भावनाले उजागर गर्ने कुरामा आफ्नो प्रतिबद्धता व्यक्त गर्छु। म त्यो कुरा गर्न सक्छु।
अब तपाईँले त्यो कुरा गरिरहँदाखेरि जस्तो भक्तपुरमा अब त्यहाँ कृषिकै कुरा गर्ने भने कृषिमा पनि उत्पादन हुने क्षेत्र नै मानिन्छ त्यो। अब अहिले चाहिँ बस्तीहरू बढ्न थालेको हुनाले उत्पादनमा ह्रास हुँदै आइरहेको स्थिति छ। अब धार्मिक हिसाबले पर्यटन भित्राउनुको लागि पनि त्यत्तिकै हिसाब छ, पर्यटकीय क्षेत्रकै रूपमा मानिन्छ। अब त्यो हिसाबले कृषिमा के गर्नुहुन्छ तपाईँले?
कृषिमा आत्मनिर्भर बन्नुपर्ने छ। यहाँ अहिले सार्वजनिक खेतीयोग्य जमिन एकदमै कम भएको छ। त्यहाँ चाहिँ आफ्नो तरकारी उत्पादनबाट आफूले पुग्ने गरी भनौँ उत्पादन चाहिँ आत्मनिर्भर कृषिमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने छ। त्यहाँबाट बाहिर इम्पोर्ट एक्सपोर्ट गर्ने भन्दा पनि त्यहाँ आत्मनिर्भर बन्ने कुरालाई जोड दिनुपर्ने छ। हामी तरकारीलाई खेती मात्रै गरेर सब पुरै उपत्यकालाई पुर्याउँछौँ भन्ने छैन, भक्तपुरलाई पुर्याउने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म अगाडि सार्न चाहन्छु। त्यहाँको मुख्य कुरा भनेको चाहिँ कृषि मात्र होइन। त्यहाँ कृषि भनेको त अहिले पनि अब सार्वजनिक खाली जग्गा कृषियोग्य जमिन छ, त्यहाँ तरकारी खेती गरेर पनि धेरै आम्दानीको स्रोतहरू बढाउन सक्छौँ भने जुन जुन घर छ आफ्नो जग्गा हुनेले आफ्नो जग्गामा खेतीपाती गर्ने र जग्गा छैन भने पनि कौशी खेती गरेर भए पनि आफूले पुग्ने खेती चाहिँ त्यहाँ चाहिँ कृषि उत्पादन तरकारी खेती गर्न सक्छ। त्यो कुराले हामी सँगसँगै अगाडि सार्छौँ। योभन्दा पनि भक्तपुरको भनेको चाहिँ उद्यमशीलता, साना तथा लघु घरेलु उद्योगहरूको विकास गर्ने, अरू मुख्य कुरा भनेको त्यहाँ चाहिँ धार्मिक, सांस्कृतिक र पर्यावरणीय पर्यटन छ, दृश्यावलोकन गर्ने पर्यटन छ, पर्यटनको अथाह सम्भावना भएको ठाउँ हो। त्यो कुरालाई होमस्टे, स्थानीय खानाहरूको प्रवर्धन गर्ने, युवाहरूलाई त्यसमा चाहिँ सँगसँगै लाने, युवा उद्यमशीलताको कुराहरूसँगै जोड दिने, नवप्रवर्धनको क्षेत्रमा अगाडि बढ्ने, अनि कुरा चाहिँ प्रविधि मैत्री विकासको कुराहरू सँगसँगै लाने कुराले चाहिँ भक्तपुरको समृद्धि चाहिँ सम्भव हुनसक्छ, समृद्धिको आधार तयार गर्न सक्छ। त्यतातिर हामी लाग्नुपर्छ।
तपाईँ जसरी एउटा नयाँ उम्मेदवारको रूपमा रहँदा नि यसअघि जसले चुनाव जिते त्यहाँ बाजी मारे, काङ्ग्रेसकाले मारे, एमालेकाले मारे, कसले बाजी मारे, कि त्यहाँ विकासै नभएको रहेछ त के रहेछ त वास्तवमा?
विकास नभएको होइन, योभन्दा पहिला जसले यहाँ भक्तपुर विकासमा योगदान दिए उहाँहरूले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले गरेको कामको सम्मान पनि गर्न चाहन्छौँ। तर त्यो विकास भनेको त्यो त्यहाँ भौतिक पूर्वाधार मात्र होइन, आत्मसम्मानपूर्वक जीवन जिउने कुराहरू, जीवनस्तरमा सुधार गर्ने कुराहरू, त्यहाँको चाहिँ उद्यमशीलता, रोजगार सिर्जना गर्ने कुराहरू पनि मुख्य कुरा हो। त्यहाँ धेरै सम्भावना हुँदा हुँदै पनि त्यो कुरा चाहिँ पुरा गर्न सकेको अवस्था छैन र गर्न खोज्दा खोज्दै नभएको पनि हुनसक्छ र त्यो क्षेत्रमा ध्यान नपुगेको पनि हुनसक्छ। जस्तै प्रविधि मैत्री विकास कुराहरू छ, स्थानीय उत्पादनलाई बजारीकरणसँग जोड्ने कुरा छ र त्यो चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने कुरा छ र त्यो कुरालाई पनि छ। तर त्यो कुरा समग्रतामा हेर्दाखेरि त्यो त्यहाँको बस्ती, त्यहाँको जनताको दुःख सुख र सम्भावना पनि बुझेको हुनाले म त्यो कुरालाई अगाडि सार्न सक्छौँ। हिजोकोमा जे जे समस्याहरू छन्, जहाँ जहाँ हामीले काम गर्नुपर्ने स्थिति छ, त्यो स्थानीय जनतासँग बसेर हामी योजना बनाउँछौँ। यसलाई चाहिँ मास्टर प्लान पनि बनाउँछौँ, दीर्घकालीन अल्पकालीन योजनाहरू बनाउँछौँ र त्यो हिसाबले हामी अगाडि बढ्छौँ। त भक्तपुर मैले अघि पनि भने यति ठुलो सम्भावना भएको ठाउँ हो कि त्योलाई चिन्नुपर्ने रहेछ क्या, चिन्नुपर्छ र हामी चिन्ने काम गर्छौँ। र भक्तपुर क्षेत्रमा दुई कुरा गर्दाखेरि चाहिँ योभन्दा अगाडिको स्थिति हेर्ने हो भने कुनै व्यक्तिले पनि दोहोरेको छैन र त्यही पार्टीले पनि दोहोरेको छैन क्या। जस्तै एकचोटि कुनै नेमकिपाले क्षेत्र नम्बर 2 मा एकपटक जित्यो भने दोस्रो नेमकिपाले जितेको र त्यही व्यक्तिले दोहोरेको छैन। जस्तै नेपाली काङ्ग्रेसले जित्यो, फेरि अर्कोचोटि काङ्ग्रेसले पनि जित्दैन, त्यही व्यक्तिले पनि उम्मेदवारले पनि जितेको छैन। र अहिले चाहिँ योभन्दा पहिले नेकपा एमाले जितेको, पहिला जितेको, यो अघिल्लोचोटि त्यही व्यक्तिले त्यही पार्टीले जितेको छैन। अब दोहोऱ्याएर नजित्ने भएको भने अब पालो नयाँको छ। त्यो हरेक जनताले नयाँ पार्टी खोजेको छ। नयाँ पार्टी भनेको पूर्ण रूपमा नयाँ भनेको चाहिँ उज्यालो नेपाल मात्रै हो। त्यहाँ चाहिँ उज्यालो नेपाललाई नै त्यहाँको जनताले रोज्छन् र यसपालि जिताउँछन्। यो कुरामा चाहिँ म निश्चिन्त छु, ढुक्क पनि छु। किनभने भक्तपुरे जनता यति चाहिँ समझदार छ कि पुरानोलाई उनीहरूले स्वीकार्दैनन् र पुरानो राजनीतिक दलहरूले गरेका जुन खालको कुराहरू छन्, जुन खालको युवाहरूमा चरम निराशा छ, जसरी जुन जेनजी आन्दोलनमा गरेका जुन गतिविधि छ, जेनजी आन्दोलनप्रति जुन बोलेका जुन उहाँको आफ्नो अभिव्यक्ति छ, त्यो कुरा जनताले अहिले बिर्सेका छैनन्। त्यो भक्तपुरे जनताले त झन् सम्झिराखेकै छन्। त्यो कुराले पनि हामी चाहिँ निर्धक्कसँग विश्वस्त के छ भन्दा हामी विशुद्ध रूपमा जनताको मुहारमा उज्यालो ल्याउने, भक्तपुरे जनतालाई उज्यालोतर्फ डोर्याउन सक्ने भनेको उज्यालो नेपाल मात्रै हो।
तेज कुमार सर, पाँच थरमा नि अब निर्वाचन त धेरै भयो यो देशमा, 70का कुरा गरौँ, 74को कुरा गरौँ, 79को कुरा गरौँ, यही तमाम निर्वाचनमा के त्यो पाँच थरलाई चाहिँ विकास हुन नसक्नुमा, त्यहाँका चाहिँ मतदाता जनताले त्यो सुविधाहरू नपाउनुमा कारण के रहेछ त?
त्यसैले अगाडि बढ्छ।
पाँचथर जिल्लामा विकासै नभएको, भौतिक विकासै नभएको भन्न त मिल्दैन। अघि पनि कुरा आइसकेको छ, भौतिक विकास भन्दा पनि त्यहाँको जनताको जुन जनताले त्यहाँको हिजो पिछडिएका अथवा गरिबी जनताको आर्थिक अवस्था उठाउने कसरी र पाँचथर जिल्लाबाट पाँचथरे जनताहरू त्यहाँबाट विस्थापित भएर सहरीकरणमा किन भइरहेछ, किन गइरहेछ र पाँचथर जिल्लामा नै बसेर नेपाली त्यहाँको जनतालाई राख्न सक्ने के अरे नीति नियम चाहिँ ल्याउन नसकेको हो। योभन्दा अगाडि मैले के पनि भन्ने गरेको छु भने कृषकहरूलाई पहिलो प्राथमिकता कृषकलाई दिने हो। राज्यले ऋण लिएर पनि पहिलो प्राथमिकता कृषकलाई दिनुपर्छ। र मैले एउटा अभियान भन्ने गरेको छु, वार्षिक बजेटमा नागरिकहरू के अरे कृषक, तल्लो वर्गका कृषकहरूकोले उत्पादन गरेको वस्तुको दाम राज्यले तोक्नुपर्छ, अथवा त्यो जिल्लाले अथवा नगरले, गाउँपालिकाले, वार्डले त्यसको मोल तोक्नुपर्छ र त्यो मोलभन्दा माथि चाहिँ त्यो कृषकले आफू आफ्नो क्षमता अनुसार मार्केटमा लगेर बेच्न सक्यो पैसा उसले, तर न्यूनतम मोल तोकिसकेपछि त्यो कृषकहरू त्यो कृषिमा आश्रित हुन्छन् र त्यहाँ रोजगार हुन्छ। अन्यथा अहिले बिचमा बिचौलियाहरूको कारणले कृषकहरूले स्वयं कृषकले त्यो बजार रेट पाएको छैन। तपाईँलाई त्यहाँ टमाटर उसले जसले टमाटर उत्पादन गर्छ त्यसले उत्पादन गरेर बेच्ने बेलामा उसले 15 रुपियाँ 20 रुपियाँमा बेच्नुपर्ने अवस्थालाई स्थानीय रेट गाउँपालिकाले वार्डले एउटा प्रत्येक टोलमा वार्डमा कोल्ड स्टोरहरू राखेर त्यो कृषकले उत्पादन गरेको कुनै पनि चिजको मोल उसले किनिदिनुपर्छ अथवा त्योभन्दा रेट तोकिदिनुपर्छ। त्यो रेटभन्दा माथि मार्केटमा उसले आफै बेच्छ, त्यो आफ्नो कुरा रह्यो। तर बेच्न उसले न्यूनतम रेट चाहिँ त्यो कृषकले पायो भने अनि त्यहाँबाट कृषकहरू विस्थापित हुँदैनन्, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो देशले जति ऋण बोकिरहेछ त्यति नै के अरे ऋण चाहिँ कृषकहरूमा डाइरेक्ट जानुपर्छ र त्यो कृषकले उत्पादन गरेको वस्तु चाहिँ त्यो के अरे स्थानीय सरकार होस् अथवा राज्य सरकार होस्, उसले मार्केट खोज्ने काम अथवा त उसले डम्पिङमा फाल्ने काम जे गरोस्, तर राज्यको ऋण डाइरेक्ट त्यो साना किसानहरू, सानो रोजगारीवालाहरूका के अरे उसलाई राहत पुग्नेछ र त्यो अनि बल्ल त्यहाँको मान्छेहरू त्यहाँको स्थानीयले रोजगारी पाउनेछ र जिल्लाबाट आफ्नो गाउँबाट आफ्नो ठाउँबाट त्यहाँबाट विस्थापित भएर जानेवाला छैनन्। पहिलो कुरा, पहिलो रोजगारीको रोकथामको लागि। र दोस्रो कुरा, हामीले युवा शक्तिलाई, त्यहाँ भएका युवा शक्तिहरूलाई हामीले दिनुपर्ने जनचेतना, शिक्षा र देश, आफ्नो ठाउँ, आफ्नो परिवार, आफ्नो परिवार, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो जिल्ला र के हो त, र हामी नागरिक पहिलो, यो देशको पहिलो नागरिकले अन्य देशमा गएर रोजगारी गर्दा र त्यहाँको श्रमिक बन्दाको अवस्थाको के अरे त्यो घटनाक्रमहरूलाई शिक्षा दीक्षा दिनु सक्नु पर्यो। र पहिलो कुरा त हामी कहाँ शिक्षा क्षेत्रमै कमी कमजोरी छ र दोस्रो कुरा संस्कारको कुरा विलय भएर गएको छ। यी विभिन्न कारणले गर्दाखेरि बेरोजगारीको नाममा दिनमा हजारौँ मान्छे साउदी अरब, मलेसिया जस्ता मलेसियाको जङ्गल, साउदी अरबको के अरे बालुवा तातो घाममा लेबर कुली गर्न जानुपर्ने परिस्थितिबाट हाम्रो नेपाललाई जोगाउने हो भने तल्लो लेभलका गरिब जनता अथवा गरिब कृषकहरूलाई डाइरेक्ट सम्बोधन हुने खालको नीति नियम नल्याएसम्म यहाँ यो देशमा भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाले देशलाई दिनानुदिन ओह्रालो लगेको कुरा नेपाली जनताले बुझ्नुपर्छ र पाँचथरे जनताले पनि मेरो कुरा बुझ्नुहुनेछ र तमाम नेपालका नेपाली जनताले अहिलेसम्म राप्रपाले बहस गर्दै आएको यो व्यवस्था ठिक छैन, व्यवस्था सिँगै नहोला, धेरै व्यवस्था परिमार्जन गर्दा मिल्ला, तर व्यवस्था ठिक नभएको कारणले देश खाल्टातिर गइरहेछ कि भर्खरै यहाँ अल्पमत सरकार र बहुमतको सरकार, दुई तिहाईको सरकार भन्ने बहसहरू धेरै भएको छ। अब सानो सानो पार्टी, ठुलो पार्टी आदि इत्यादि विभिन्न भएको छ। यी सबै व्यवस्थाको कारण हो र भर्खरै सरकार यो के अरे जेनजी आन्दोलनको बेलाको सरकार, नेपालको ठुला पार्टी दुईटा पार्टी काङ्ग्रेस र एमाले चलाएको सरकार र प्रतिपक्ष अहिलेको त्यो बेलाको माओवादी अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टी, यी सबै पार्टीहरू ब्ल्याक लिस्टमा परिसकेका छन् व्यवस्थाको कारणले।
हामी आफ्नो चाहिँ कुरा राखौँ। जसरी जितराम सर, अब यहाँले भने अब हामीले पार्टीकै कुरा गर्दा जस्तो उहाँले पार्टीको कुरा ल्याउनु हो, अब यो उज्यालो नेपाल पार्टी पहिलोपटक जनतामाझ आइपुगेको छ। अब मुलुक यसरी अहिले हेऱ्यौँ भने डिमोरलाइज स्टेटको रूपमा छ, नैतिक पतन भएको स्थितिमा छ राज्य। अब त्यो भदौ 23-24 को घटनाले पनि देखियो र त्यसपछिका अहिलेका घटना पनि हेर्ने हो भने त्यो स्थितिमा छ, नैतिक पतन भएको स्थितिमा डिमोरलाइज स्टेट छ। अब तपाईँको पार्टीले चुनावमा कति बाजी मार्न सक्ला, कुन स्तरमा चाहिँ कुन तहको चाहिँ एउटा पार्टी बन्ला र राज्यमा चाहिँ पुरा चाहिँ स्टेटभित्र हरेक चाहिँ रिफर्म गर्न सक्ला भन्ने के छ त्यस्तो?
हामी उज्यालो नेपाल पार्टी भनेको भाषण मात्र गर्ने होइन, यसले परिणाम देखाउने पार्टी हो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूले योभन्दा पहिला प्रमाणित गरिसक्नु भएको छ, काम गरेर देखाउनुपर्छ, सपना मात्र बाँडेर हुँदैन, भाषण मात्र गरेर हुँदैन, हरेक कुराको परिणाम निकाल्नुपर्छ र काम रिजल्ट ओरिएन्टेड हुनुपर्छ। यो काम गरेपछि रिजल्ट के आउँछ भन्ने कुराले अहिले नै सोचेर अगाडि बढ्नुपर्छ। उज्यालो नेपाल पार्टीले कति सिट जित्छ, के गर्छ भन्ने हिसाब कुरा त फागुन 21 को निर्वाचनपछि नै थाहा हुन्छ। तर हामी यो देशमा सशक्त राजनीतिक पार्टी, मूलधारको राजनीतिक पार्टीको रूपमा स्थापित हुनेछौँ। नेपाली जनताले विश्वास गर्नेछन् कि उज्यालो नेपाल भनेको काम गर्ने पार्टी हो, गरेर देखाउने पार्टी हो। यो पार्टीलाई फागुन 21 को निर्वाचनमा मतदान गरेर विजय गराउने हो भने साँच्चीकै मुलुकमा समृद्धि आउँछ, साँच्चीकै मुलुकलाई चाहिँ परिणाममुखी चाहिँ परिवर्तन आउँछ, मुलुकलाई संसारभरि नै चिनिने र नेपालको अर्थतन्त्रमा आमूल परिवर्तन गर्ने पार्टी बन्न सक्छ। यहाँको कुल ग्राह्य उत्पादनमा अहिलेभन्दा दशौँ गुणाले बढ्नेछ र नेपालको पर्यटन क्षेत्रमा चाहिँ अहिले भएको भन्दा चाहिँ अहिले मुस्किलले 10-12 लाख 5-7 लाख पर्यटक नभएको ठाउँमा 20 लाख 25 लाख हामी 50 लाखसम्म पर्यटकहरू भित्राउने अवस्थाको भौतिक पूर्वाधारहरू, पर्यटन पूर्वाधारहरू विकास गर्न सक्छौँ र प्रविधि मैत्री विकासहरू अगाडि बढाउँ, विकासको लागि अगाडि बढाउँछौँ। जलविद्युतको क्षेत्रमा चाहिँ जुन खालको अथाह सम्भावना छ त्यसलाई उजागर गर्दै हामी चाहिँ समृद्ध नेपाल बनाउने अगाडि दिशामा अगाडि बढ्छौँ र साँच्चीकै मुलुकलाई चाहिँ परिवर्तन भएको देख्न चाहनुहुन्छ, मुलुकमा चाहिँ सुशासन कायम भएको देख्नुहुन्छ र योग्यतम व्यक्तिहरूले चाहिँ अवसर पाएको हेर्न चाहनुहुन्छ भने उज्यालो नेपाल पार्टीलाई भोट दिनुहोस् भन्छु र दिनु पनि हुनेछ। किनभने मान्छेले सपना मात्र बाँड्ने, भाषण मात्र गर्ने, एकअर्काले गाली गलोज गर्ने,
देशका कतिवटा निर्वाचन क्षेत्रमा तपाईँहरूको पार्टीको उम्मेदवारी छ?
एक अर्काले गाली गलोज गर्ने राजनीतिक संस्कारको चाहिँ अन्त्य हुनुपर्नेछ। सबभन्दा पहिले सुसंस्कृत, आन्तरिक रूपमा सुदृढ लोकतान्त्रिक पार्टी पनि आवश्यक छ, स्वच्छ छविको राजनीतिक पार्टी पनि आवश्यक छ र त्यो कुरालाई चाहिँ जनताले हेरिरहेका छन् र मूलधारको प्रमुख राजनीतिक शक्ति उज्यालो नेपालै बनाउनु हुनेछ। यसपालि हामीले नयाँ पार्टी हो, भर्खर भर्खर 1.5 महिना जति मात्र भएको छ नयाँ पार्टी बनेको घोषणा भएको। अहिले हामीले 120-22वटा ठाउँमा हामीले उम्मेदवार खडा गरेका छौँ प्रत्यक्षतर्फ।
प्रत्यक्षतर्फ।
हामी समानुपातिकतर्फ चाहिँ राष्ट्रिय परिवर्तन पार्टीसँग हामीले पार्टी एकीकरण भएको छ। रियल जेन्जीहरूको पार्टी हो, घाइतेहरूले गठन गरेको र शहीद परिवारहरूको पार्टी हो। त्यो साँच्चीकै त्यो युवा जमातको पार्टी हो। हामी जेन्जी युवाहरूले प्रमोट गर्छौँ, त्यो सँगसँगै हामी अगाडि बढेका छौँ। हामीले बाँसुरी चिन्हबाट चाहिँ हामी समानुपातिकमा मत माग्दैछौँ यो पटक। प्रत्यक्षमा हामी
ए समानुपातिकमा बाँसुरी चिन्हबाट माग्दै हुनुहुन्छ अनि प्रत्यक्षमा चाहिँ तपाईँ चिमबाट माग्नुहुन्छ।
हो चिम चिन्हबाट
दुईटा चुनाव चिन्ह हुने भयो तपाईँहरूको।
बलिरहेको चिम हुन्छ यो पटकदेखि। र हाम्रो दुईवटा पार्टी एकीकरण भएको छ र हामी चाहिँ अगाडि सँगसँगै अगाडि बढेका छौँ। हामी भनेको चाहिँ नयाँ पुस्तालाई पनि सँगसँगै लान्छौँ।
तपाईँलाई एउटा प्रश्न सोध्नै पर्ने भयो, अब समय त कमै छ। तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग सामिप्य बनाउनु भएको थियो, 10-12 दिन जानुभयो, कता अल्मलिनु पनि भयो चुनावी तयारीमा, कि तपाईँहरूलाई धोका भयो?
धोका भन्नुभन्दा पनि हामी नयाँ राजनीतिक पार्टीहरू मिलेर जानुपर्छ, अलग अलग पार्टी फुटेर गयो भने पुरानै राजनीतिक पार्टीहरू जो जनताले अस्वीकार गरेका थिए जो जेनजी विद्रोह पछाडि, ती पार्टीहरूले नै शिर उठाउँछन्, त्यसैले मिलेर जाउँ भन्ने कुरा भयो र त्यसरी मिलेर जाँदाखेरि राम्रै हुन्छ भन्ने हामीले पनि सोच्यौँ। तर त्यहाँ गइसकेपछि हामीलाई हाम्रो एजेन्डा, हाम्रो चाहिँ अहिलेको मुद्दाहरूको विषयमा त्यहाँ चाहिँ त्यो हाम्रो क्लियरिटी आएन। अर्को कुरा त्यहाँको नेतृत्वको कुरा त छँदैछ, मुख्य कुरा एजेन्डालाई स्थापित गर्ने कुरा थियो। हामी भनेको नेपालको संविधानलाई मान्ने, सङ्घीय नेपालको संविधानमा भएका मूलभूत व्यवस्थाहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, सामाजिक न्याय, बहुसांस्कृतिकतावाद र जुन समावेशी लोकतन्त्रलाई पनि अगाडि बढ्ने सँगसँगै अगाडि लानुपर्छ र त्यो हामीले स्वीकार गरेर जानुपर्छ भन्ने कुरा भयो र त्यो एजेन्डामा पनि अल्मलियो। र अर्को कुरा चाहिँ त्यहाँ गइसकेपछि हामीले त्यो भित्रको आन्तरिक लोकतन्त्र, प्रतिस्पर्धा यो पनि देखेन। र अर्को कुरा चाहिँ भनेको हामी पूर्ण रूपमा नयाँ भएर जानु चाहन्थ्यौँ। भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ त होइन नि त, दुईचोटि हाम्रो छुट्टै पहिचान पनि छ र त्योलाई स्थापित गरेर अगाडि बढ्न चाहन्थ्यौँ।
आफ्नो तपाईँहरूको छुट्टै पहिचान भयो, पहिचानको कुरा, पहिचान
त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्भव थिएन, एजेन्डाको हिसाबले पनि सम्भव थिएन, मुद्दाको हिसाबले पनि सम्भव थिएन, नेतृत्वको हिसाबले पनि सम्भव थिएन। हामी स्वच्छ छविको निष्कलङ्कित यो व्यक्तित्व र परिणाममुखी नेतृत्वलाई अगाडि सार्नुपर्छ भन्ने पक्षमा थियौँ। यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्भव देखिएन। अर्को कुरा चाहिँ हामी नयाँ भन्ने उही पुरानो पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भन्ने आधार छैन नि, किनभने दुई दुईचोटि सरकारमा गइसकेको छ, 3-3 वर्ष चुनाव पहिले नै लडी उम्मेदवार भइसकेको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो पार्टी होइन, के अरे नयाँ पार्टी होइन, पुरानै हो। त्यसैले जनताले नयाँ खोजेको छ, नयाँ फ्लेभर पनि खोजेको छ नि त। त्यो नयाँ भनेको चाहिँ उज्यालो नेपालै हो। हामी नयाँ जनताको, युवाहरूको र नेपाल जो समग्र देश विदेशमा रहेका समग्र नेपालीहरूको चाहना नयाँ पार्टी आउनुपर्छ। र मुख्य कुरा भनेको भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यो आन्दोलनलाई आत्मसात गरेर र त्यहाँ भएका चाहिँ मूलभूत जुन मागहरू छ त्यसलाई सम्बोधन गर्दै पुरा गर्ने दिशामा अगाडि बढ्ने नयाँ पार्टीकै आवश्यक थियो। त्यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि त्यहाँको अवस्था हेर्दाखेरि त्यो नयाँ हो कि होइन म त्यसको बारेमा जान चाहन्न, तर जनताले त देखिराखेको के के छ नि त त्यहाँ त। त्यो हिसाबले विशुद्ध रूपमा नयाँ र जनताले परिणाम देखाउन सक्ने पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो।
तेजकुमार सर, अब राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अब आइडियोलोजी कुरामा अघि यहाँले पनि सर्वविदित छ आम जनतालाई, तपाईँको पार्टी अब यो निर्वाचनपछि एउटा के अपेक्षा गर्नुभएको छ, कति सिट बाजी मार्न सक्ला, अथवा यसले चाहिँ अब यो राज्य सञ्चालन अथवा राज्यभित्रका अङ्गहरूमा कि चाहिँ यसले पोलिटिकल रूपमा पनि एउटा रिफर्म त छँदैछ, अब अन्यत्र संयन्त्रमा पनि सुधार गर्नुपर्ने छ, त्यो के के छ राप्रपाको के स्थिति देख्नुहुन्छ?
र राप्रपा पार्टी मैले अघि पनि भूमिका बाँधेर भनिसकेको छु। पार्टी होस् अथवा कुनै पनि संस्था होस् अथवा कुनै पनि के अरे व्यवस्था होस्, त्यसको एउटा बायोडाटा हुन्छ, एक्सपिरियन्स हुन्छ, अनुभव हुन्छ। र राजनीति भनेको चाहिँ कोर्समा पढेर अथवा कुनै के अरे डिग्रीमा पढेर हासिल गर्ने कुरा होइन। राजनीति अनुभव नै हो, सेवा नै हो। राजनीतिको अर्थ सेवा नै हो, जनसेवा नै हो। र पार्टी राप्रपा पार्टी धेरै पुरानो पार्टी अथवा त्यो पार्टी पनि अब के अरे सांसद जित्यो, मन्त्री बन्यो, प्रधानमन्त्री पनि बन्यो होला, किन के अरे हुनु सकेन भन्ने क्वेसन पनि आउला। म यहाँहरूलाई के निवेदन गरिरहेको छु भने हामी 62-63 भन्दा पछाडिको अवस्थामा फरक विचार लिएर बसेको पार्टी भएकोले अन्य पार्टीभन्दा फरक छ। राप्रपा पार्टीको विचार फरक छ। जस्तै अहिले उज्यालो पार्टीका नेताज्यूले भन्नुभयो, उहाँहरूले भनेको उहाँहरू सङ्घीयता स्वीकार्नुहुन्छ, गणतन्त्र स्वीकार्नुहुन्छ, धर्मनिरपेक्षता स्वीकार्नुहुन्छ, तर हामी 62-63 पछाडि हाम्रो राजनीतिक पार्टीले, हाम्रो पार्टीले गणतन्त्र होइन, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र भन्छ र सङ्घीयता होइन, स्थानीय स्वायत्त शासन सहितको दुई के अरे स्थानीय शासन र केन्द्रीय शासन र यो प्रदेश सङ्घीयता प्रदेश चाहिँदैन भन्छ। र अर्को कुरा धर्मनिरपेक्ष भनेर भन्छ। गणतन्त्र आइकनको यी तिनटै कुरा गणतन्त्रले जन्माएको कुरा हो। र धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष, सर्वधर्म समभाव सहितको सबै धर्महरूलाई सम्बोधन गरेर अटाउने एउटा के अरे हिन्दू राष्ट्र आवश्यक छ कि संसारमा 1.5 अरब मान्छेहरूले मान्ने धर्मको एउटा प्रतीक अथवा आस्थाको केन्द्रबिन्दु पशुपतिनाथ भएको देश हो। त्यसले गर्दाखेरि यो हिन्दू राष्ट्र भनेर देश चिनिनुपर्छ र अरू धर्महरूलाई पनि त्यति नै संरक्षण गर्नुपर्छ। हिजो पनि भएको थियो र भोलि पनि हुनुपर्छ। अरू धर्महरूलाई चाहिँ बाइस गर्नुपर्छ भन्ने होइन, एउटा पहिचानको लागि हिन्दू राष्ट्र हुनुपर्छ भनेर यी फरक विचारको कारणले फरक पार्टी हो। बाँकी बचत अहिलेसम्म नेपालमा रहेका हिजोका र आजको पार्टीहरूमा उहाँहरू गणतन्त्रवादी नै हुन्। अहिलेको व्यवस्थामा कुनै पनि फरक छैन। उहाँहरूले व्यक्ति आएर व्यक्तिमा केही फरक ल्याउँछु भन्नुभएको छ। मैले सुरुमै भनेको छु, गन्तव्य नै ठिक छैन, बाटो हिँड्ने बाटो नै ठिक छैन। त्यो हिँड्ने बाटो ठिक नभएपछि तपाईँले जस्तो सुकै मोटर ल्याउनुहोस्, जस्तो सुकै ड्राइभर ल्याउनुहोस्, त्यसले गन्तव्यमा पुर्याउँदैन। यो हाम्रो पार्टीको फरक विचार हो, फरक पहिचान हो। र सिङ्गो गणतन्त्र पार्टी, सबै यो देशका सबै पार्टीहरू गणतन्त्रवादी हुन् भने फरक विचार भएको पार्टी राप्रपा पार्टी हो। त्यसले गर्दाखेरि यो पार्टीले भन्दै गरेको कुरा जनताको, सामान्य जनताको सवालदेखि लिएर राष्ट्रिय सवाल, इन्टरनेसनल सवालमा पनि यो पार्टीले फरक विचार राखेका छ र फरक भावना राखेका छ र फरक पहिचान राखेका छ र पार्टीको विचारै फरक छ। तपाईँहरूले पार्टी फरक हुनको लागि विचार फरक हुनुपर्छ। अहिले हिजोको काङ्ग्रेस, हिजोको माओवादी, हिजोको कम्युनिस्ट छैन र अब अहिले नयाँ पार्टी खोलेका साथीहरू जस्तै स्वतन्त्र पार्टी, अहिले अब भर्खरै खोलेका नयाँ पार्टीहरूमा पनि उहाँहरूले गणतन्त्र स्वीकारेपछि, उहाँहरूले गणतन्त्र स्वीकारिसकेपछि यो व्यवस्थामा भएको हुभहु सब ठिक छ भनिसकेपछि हिजोका काङ्ग्रेस, हिजोका एमाले, हिजोका माओवादी भन्दा के फरक हो र? व्यक्तिले त यहाँ त केही चेन्ज हुन सक्दैन। मेन त व्यवस्था हो।
कृष्ण कुमार सर, हामी कार्यक्रमको अन्तमा छौँ।
व्यवस्था यहाँ सुन्नुहोस्, व्यवस्था ठिक छैन। व्यवस्थामा सबै व्यवस्था नभएर केही कुराहरू चाहिँ यो देशले धान्न नसक्ने अथवा यो देशको के अरे अस्तित्व मेटिने र देशलाई चाहिँ धार्मिक के अरे द्वन्द्वतिर लैजाने खालका व्यवस्था भएकोले यो व्यवस्था केही व्यवस्थाहरूले यो संविधानभित्रको व्यवस्थाहरूलाई परिमार्जन गर्ने अथवा त्यसलाई चेन्ज गरेर लाने भन्ने बहस भएको पार्टी, यो बहस हामीले यति लामो बहस गरिरहेको पार्टी सुशासन ठिक छैन, अत्यधिक भ्रष्टाचार भएको छ। भ्रष्टाचारको नाममा हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले कसम खाएको कुरा त तपाईँले सुन्नुभएकै छ। उहाँले भ्रष्टाचार गरेको खण्डमा भनेर आमाको रगत खाने भनेर पनि कसम खानुभएको छ। यस्तो फरक विचार लिएर अथवा राष्ट्रको लागि यो देश भ्रष्टाचारले चुर्लुम्म डुबिया छ। तपाईँले देखिरहनु जेनजी आन्दोलनमा तपाईँहरूले जेनजी आन्दोलन एकैचोटि कसरी आयो त? हामीले पटक पटक के अरे शान्ति ढङ्गले आन्दोलनमा के अरे आमसभामा हामीले भन्दै गरेको यो व्यवस्था विरुद्ध, यो व्यवस्था विरुद्ध, यो व्यवस्था चाहिँ ठिक छैन भनेर हामीले भन्दै गरेको चाहिँ एकैचोटि भदौ 30, 24 गते जेनजी भाइ बहिनीहरूबाट एउटा जेनेरेसनबाट त्यसलाई विस्फोट भएको छ।
सर, हामी कार्यक्रमको अन्तमा छौँ। हामी कार्यक्रमको अन्तमा छौँ।
त्यो जेनजी भाइ बहिनीहरूलाई सम्बोधन गर्न सक्ने र गाइड गर्न सक्ने र जेनजी आन्दोलन भ्रष्टाचार, भ्रष्ट सरकार, भ्रष्ट व्यवस्थापक अथवा भ्रष्ट व्यवस्थालाई, भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई ठिक ठाउँमा ल्याउने हो भने र त्यो जेनजीको के अरे मागलाई सम्बोधन गर्ने हो भने राप्रपा पार्टी बाहेक अरू पार्टीले गर्न सक्दैन भन्ने नै हो हाम्रो।
जितराम सर, जस्तो अब हामी कार्यक्रमको अन्तमा छोटकरीमा भन्दा हामी बिदा लिने बेला भयो।
हजुर,
जसरी अब एउटा नेता हुनलाई नि एउटा अनुभवका कुरा पनि होलान्, एउटा एक्सपिरियन्स होलान्, त्यो आम मानिसले जनताले एउटा मापन गर्ने कसरी, तपाईँको त्यस्तो खालको के छ?
उहाँले अघि भन्नुभएको कुरालाई नै मैले थोरै मात्र जोडेँ, त्यसपछि म आफ्नो कुरा राख्छु। यो मुलुकमा राजनीतिक आन्दोलन पनि भए, राजनीतिक परिवर्तन भयो र धेरै किसिमको चाहिँ व्यवस्था परिवर्तन पनि भयो, तर अवस्था जस्ताको तस्तै छ। हाम्रो कुरा भने चाहिँ अवस्था परिवर्तन कसरी गर्ने भन्नेतिर चाहिँ हामी अगाडि बढेका छौँ। जीवनस्तर कसरी उकास्ने, समृद्धि कसरी ल्याउने भन्ने कुरा, सुशासन कसरी ल्याउने भन्ने कुरामा हामी केन्द्रित छौँ। र मेरो व्यक्तिगत कुरा गर्ने हो भने म विगत 3 दशकभन्दा बढी समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील छु। नेपालको ग्रामीण क्षेत्रहरूमा लामो समयसम्म समग्र शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, जलवायु अनुकूलन, विपद जोखिम न्यूनीकरण लगायतका क्षेत्रमा काम गर्दै आइरहेको छु। नेपालको नागरिक सङ्घ संस्थाहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घ नेपाल, एनजिओ फेडरेसन भन्छ, त्यो फेडरेसनको म पूर्व अध्यक्ष पनि हो र अर्को विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू पनि मैले काम गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पाएको छु। नेपालको 72 भूकम्प होस् या कोभिड महामारी होस् वा हरेक खालको विपदमा चाहिँ हामीले अग्रणी भूमिका निर्वाह गरेको छु र नेपालको सङ्घ संस्थाहरूलाई चाहिँ संयोजन गर्दै नेपाल सरकारसँग मिलेर हामीले धेरै पनि काम पनि गरेका छौँ। अर्को कुरा चाहिँ यो मात्र होइन, भक्तपुरकै कुरा गर्ने हो भने म भक्तपुरको हरेक गाउँ गाउँमा बस्ती बस्तीमा पनि काम गरेको छु। खानेपानी, सरसफाइ, त्यस्तै गरी अन्य शिक्षा, स्वास्थ्य र विशेष युवाहरू, बालबालिकाहरूको शिक्षामा पनि काम गरेको छु। मैले चाहिँ मेरो विषय नै म चाहिँ विपद जोखिम न्यूनीकरणमा चाहिँ म PhD गर्दैछु, दुईवटा विषयमा मास्टर्स गरेको छु। र अर्को चाहिँ म लेखा व्यवसायी पनि हो र सुशासन, पारदर्शिता, जवाफदेहीको बारेमा मलाई राम्रो अनुभव पनि छ र त्यो कुरालाई व्यवहारमा लागू गर्न चाहन्छु। भक्तपुर क्षेत्रबाट निर्वाचित भइसकेपछि त्यो अनुभवलाई म सांसदमा र जनताको सडकमा सबै ठाउँमा चाहिँ यसलाई अगाडि बढ्न चाहन्छौँ। र उज्यालो नेपाल पार्टी पनि हाम्रो विचारसँग, हाम्रो सोचसँग मिल्ने पार्टी हो। म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि हो। म केन्द्रीय नेतृत्वमा रहेर काम गरेको छु, सबैले संयोजन गर्ने काम पनि गरेको छ। र यो लामो समयसम्म मेरो जुन अनुभव छ, राजनीतिक क्षेत्रमा पनि अनुभव छ, सामाजिक क्षेत्रमा अनुभव छ, व्यावसायिक क्षेत्रमा अनुभव छ। यो सबै कुराले संयोजन गर्दै सुसंस्कृत, समुन्नत र समृद्ध भक्तपुर निर्माण गर्ने र समृद्ध देश बनाउने कुरामा चाहिँ त्यो उपयोग हुनेछ भन्ने विश्वास पनि लिएको छु।
तपाईँलाई शुभकामना छ। अब तेज कुमार सर, अब जनताले नि एउटा नेता, सबल नेता, एउटा चाहिँ अनुभवी नेता छान्नुपर्ने स्थितिमा अब त्यो तपाईँको एउटा अनुभव तपाईँको जीवनमा के छ, कस्तो छ?
हस्, धन्यवाद।
पाँचथरे जिल्लाका मतदाता, पाँचथरे जिल्लाका जनताले तेज कुमार कुरुम्बाङ भनेर उहाँहरूले के अरे खोजिरहनु पर्ने र चिनिरहनु पर्ने जरुरी के मानेमा छैन भने म पाँचथर जिल्लाको एउटा दुर्गम गाउँमा जन्मेको मान्छे। मैले यो पेसा व्यवसाय स्वरोजगारीको बारेमा म आफू नै एउटा निर्माण व्यवसायी, के अरे क वर्गको निर्माण व्यवसायी, म त्यो जिल्लामा 15 वर्ष निर्माण व्यवसायीको अध्यक्ष चलाएको छु र पार्टीमा जिल्ला लेभलदेखि लिएर अञ्चल हुँदै केन्द्रीय लेभल, केन्द्रीय उपाध्यक्षसम्म पनि भएको छु त्यो यही पार्टीमा। र राजनीति र पेसा सँगसँगै लिएर गएको छु र 15 वर्ष जिल्ला अध्यक्ष र एक अवधि तपाईँहरूले सुन्नुभयो होला, म केन्द्रीय उपाध्यक्ष भएको बेला मेरो अध्यक्ष महासङ्घको अध्यक्ष शरद गौचनलाई गोली हानेर मारियो, त्यो बेलाको केन्द्रीय उपाध्यक्ष पनि हुँ। र यो हाम्रो व्यवसाय निर्माण व्यवसाय भनेको प्रत्यक्ष स्वरोजगार, आफ्नो पैसा गरेर राज्यसँग सम्झौता गरेर, राज्यसँग समान सम्झौता गरेर आफ्नो लगानी गरेर देश निर्माण र विकासको लागि मेरो जिल्ला वरिपरिका रोडहरू, पिचहरू ताप्लेजुङदेखि बझाङ, पश्चिम बझाङ माथि सेती नदी अथवा बझाङको सदरमुकामको पिच पुर्याउने सम्मको सबै देशभरिको निर्माण कामहरूमा सायद चिन्छन् र मेरो जिल्लाको लागि म परिचित छु। तर मेरो जिल्लाको के अरे जनतालाई म आफू नै के अरे हाउसमा पुगेर, सदनमा पुगेर, नियम कानुन बनाउने ठाउँमा पुगेर के अरे मेरो जिल्लाका के अरे जनतालाई सुख सुविधा बनाउने नियम कानुन ल्याउन सक्ने स्थानमा उहाँहरूले पुर्याउनु हुनेछ भन्ने कुरामा म अहिलेको मेरो उम्मेदवारी हो। र म त्यति मात्रै होइन कि कुनै समय के अरे फिदिम नगर समितिको अध्यक्ष भएर पनि त्यहाँ सेवा गरेको छु र त्यसले गर्दाखेरि पाँचथरे जनताले मलाई के अरे चिन्नको लागि अथवा मेरो पहिचानको लागि त उहाँहरूलाई काफी छ। र अझै मैले प्रत्यक्ष उहाँहरूको मत, मैले पाँचथरे जनतालाई सधैँ के निवेदन गरेको छु भने मेरो यो पटक पटक अरूलाई एक पटक मलाई भनेर निवेदन गरेको छु र एक पटक पाँचथरे जनताले मलाई सांसद बनाएर अथवा प्रतिनिधि सांसद बनेर आइसकेपछिको पाँचथरे जनताको लागि यो तेज कुरुम्बाङले के गर्दो रहेछ त भनेर पनि उहाँहरूले मलाई मत दिनुहुनेछ। र योभन्दा अगाडिका साथीहरूले, पार्टीहरूले पटक पटक जिते, के के गरे आदि के अरे त्यो सबै मैले भनिरहनु पर्दैन। र पाँचथरे जिल्लाका तमाम मतदाताहरूलाई एकपटकलाई तेज कुरुम्बाङलाई राप्रपा पार्टीको आफ्नो विचार मैले भनिसकेँ र जिल्लाका जनतालाई, जनताका पीडित जनता, गरिब जनताहरूलाई गरिब र धनीको दूरीलाई नजिक बनाउने अभियान त्यहाँको के अरे के गरेर हुन्छ त्यसको कानुनी स्थानीयदेखि लिएर केन्द्रसम्मको कानुनी तवर बनाउने ठाउँमा पुर्याउनु हुनेछ भन्ने कुरामा हार्दिक निवेदन गर्दछु।
हस्, यहाँलाई पनि शुभकामना छ। समय दिनुभयो, समय उपलब्ध गराइदिनु, त्यस आइदिनु भयो, त्यसको लागि दुवैजना अतिथिलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। भरत लामिछानेज्यू लगायत यो के अरे नेपाल नेटवर्किङ टेलिभिजनको सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद।
यो अवसरको लागि नेपाल नेटवर्क टेलिभिजनलाई धेरै धेरै धन्यवाद। यो अवसर दिनुभयो र हाम्रो विचार जनतामा पुर्याउने अवसर पनि दिनुभयो। हाम्रो पार्टी अरूको विरोध गरेर अरूलाई तल खसालेर आफ्नो अगाडि बढ्न चाहँदैन। पुरानो राजनीतिक पार्टीहरू जसले अहिले इतिहासमा योगदान पुर्याएको छ उहाँहरूले धेरै धेरै सम्मान पनि छ, सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर हाम्रो जस्तो नयाँ पार्टी कार्यकर्तामा आधारित, हामी कहाँ धेरै कार्यकर्ता सङ्गठन छैन, तर हामीसँग स्पष्ट भिजन छ, कुशल नेतृत्व छ र हाम्रो एजेन्डा प्रष्ट छ। त्यो एजेन्डालाई हेरेर हाम्रो नेतालाई र हामीलाई हेरेर भोट दिनुहोला। यो आउने चुनावमा चाहिँ उज्यालो नेपाल पार्टीको सरकार बनाउनु हुनेछ र सरकार बनाउने गरी मतदान गर्नुहुनेछ। यहाँहरूको आशालाई निराशामा बदल्ने छैन। म सबैलाई पनि यही आह्वान गर्छु, उज्यालो नेपालको चुनाव चिन्ह बलिरहेको चिन्हमा मतदान गर्नुहोला, समानुपातिक बाँसुरीमा मतदान गर्नुहोला फेरि पनि। र यहाँहरू भक्तपुरवासीलाई त अझ विनम्र निवेदन गर्दछु, सक्षम, योग्य र साँच्चीकै भक्तपुरलाई चिन्ने नेता, चिन्ने पार्टी उज्यालो नेपाल र उज्यालो नेपालको उम्मेदवारलाई जिताउनु होला।
हस्,
धन्यवाद सबैलाई।
दर्शकवृन्द, चुनावी बहसको कार्यक्रम आजको यहीँ सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका नेता हुनुहुन्थ्यो जितराम तामाङ, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2। तेज कुमार कुर्मा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँ पाँचथर नेताको, त्यहाँ पाँचथर निर्वाचन क्षेत्रको त्यहाँ एकजना उम्मेदवार हुनुहुन्थ्यो। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।